हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई नमस्ते मेरो तर्फबाट। आज चाहिँ म बिहानीको रुटिनमा चार भागको चाहिँ एक भागको काम चाहिँ हजुरहरूलाई देखाउँदैछु, मजाले हेर्नुहोला। बिहान चाहिँ म नुहाइ धुवाइ गरेर चाहिँ चिया खान बसेको छु। अनि बिहान बढार्ने यताउति गर्ने काम चाहिँ मैले क्याप्चर गर्न पाइनँ होइन, हरेक कुरामा मोबाइल तेर्साउन चाहिँ धेरै गाह्रो हुने कि। अनि मैले चाहिँ अन्डा र आलुको तरकारी बनाउँदैछु। आफआफ्नो स्वाद हुन्छ तरकारी बनाउने पनि, त्यस्तै गरी मेरो पनि छुट्टै स्वाद र छुट्टै तरिका छ होइन। कस्तो लाग्छ हजुरहरू हेरिरहनु होला। अनि मैले चाहिँ अन्डा र आलु मजाले बोइल गरेर, अनि मैले चाहिँ अन्डा प्लास्टिकमा बोइल गर्छु, किनभने अन्डा र आलु एक आपसमा ठोकिँदाखेरि चाहिँ अन्डा चुक्दैन। अनि प्लास्टिकमा हालेर बोइल गरेपछि अन्डा चाहिँ मजाले बोइल हुन्छ, त्यही भएर। अनि आगोमा पकाउँदैछु। हाम्रो चाहिँ गर्मी होस् या जाडो, खाना चाहिँ एनी टाइम आगोमा नै पाक्छ, किनभने आगोमा बसेर पकाउनु मजा पनि लाग्छ र आगोमा पकाएको स्वाद पनि बेग्लै लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिले कसो चाहिँ अन्डा र आलु पनि एकदमै मिठो लाग्छ है। मैले चाहिँ चार भागको एक भाग काम भनेर किन भन्दैछु भने आज शनिबार, सधैँ केटकेटीलाई खाजाको हतार, रेडी बनाउन हतार, खाना खुवाउनको हतार हुन्छ भने त्यही भएर आज शनिबारमा चाहिँ केहीको हतार हुँदैन, आनन्दले काम गर्न पाइन्छ र कामको पनि एकदमै धेरै हतार हुँदैन। अनि त्यही भएर चाहिँ मैले चार भागको एक भाग काम भन्दैछु। घरमा जतिजना परिवार भए पनि काम चाहिँ आफआफ्नो काम चाहिँ सबैलाई पुगिरहेको हुन्छ होइन। त्यसै गरी बुवाको काम, यता मम्मीको काम, मेरो काम, हस्बेन्डको काम, आफआफ्नो काम हुन्छ कि। घरमा भइसकेपछि कामै नहुने, सुतेर बस्ने चाहिँ सायद कोही पनि हुनुहुन्न। म चाहिँ बुहारी भएर भनेको होइन कि छोरी भए पनि काम चाहिँ हुन्छ, सबैको आफआफ्नो हुन्छ। अनि के साथीहरू, कतिलाई चाहिँ मेरो बोली मन पर्दैन रे, मैले हालेको भिडियो मन पर्दैन रे भन्ने कुरा चाहिँ सुनिरहेको हुन्छु। अनि कतिले चाहिँ मलाई ओहो तपाईँ पनि भ्लगर है अब त भन्नुहुन्छ, अनि ओहो तपाईँ त भाइरल हुनुभएको छ नि भनेर भन्नुहुन्छ होइन। कतिले खुसीले भन्नुहुन्छ भने कति मजाकले भन्नुहुन्छ, तर जे भने पनि जसरी भने पनि मलाई चाहिँ एकदम खुसी लाग्छ। यो भनेको मैले रोजेको फिल्ड हो होइन साथीहरू, त्यही भएर मलाई कुनै गुनासो छैन। गाउँघरमा भइसकेपछि एउटा दुईवटा कुरा हुनु भनेको त स्वाभाविकै हो। अनि कति कुरा चाहिँ साथीहरू कस्तो पनि हुँदो रहेछ भने जो मान्छेले अरूको चित्त दुखाउन चाहँदैन, जो मान्छेले सबैलाई बराबरी देख्छ होइन, सबैलाई खुसी बनाउन चाहन्छ नि, त्यो मान्छे चाहिँ सधैँ दुखी हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु होला होइन। जिन्दगीमा उतार चढाव र दुःख र खुसी भन्ने कुरा चाहिँ भइरहन्छ साथीहरू। यो सबै पार्ट एकातिर छ भने आफू जिउनुपर्छ र खुसी हुनुपर्छ भन्ने पार्ट अर्कोतिर छ। अब कुन पार्टलाई रोजेर हिँड्ने भन्ने चाहिँ हजुरहरूको जिम्मा हुन्छ होइन। त्यही भएर सकेसम्म आफूलाई खुसी राख्नु।